नेपालको भाग्य हराएको दिन हो, नेपालको दुर्दशाको थालनी भएको दिन हो। अब राजा वीरेन्द्रलाई सम्झाउँदाखेरि चाहिँ नेपालको राजनीतिका सबै प्रक्रियाले राजनीति गर्नेहरूले चाहिँ उनको स्वभाव चरित्र अनुकरण गर्नुपर्ने गुणै गुणले भरिएको व्यक्ति हो, जुन व्यक्तिलाई बुद्धिबाट यो चाहिँ तर्कबाट, ज्ञानबाट, सिपबाट, इन्टरनेसनल रिलेसनको टेक्नोलोजीबाट कसैले पनि छिमेकीदेखि विश्वभरका मान्छेले पराजित गर्न नसक्ने व्यक्ति हुन्। युवराजले गरे भनेर जुन प्रचारबाजी गरेका छ त्यो पनि गलत हो। दरबार हत्याकाण्ड चाहिँ पराजय मानसिकताको विदेशीको हातले भएको हो के। त्यसो हुनाले दुर्भाग्यको कुरा चाहिँ आज सम्झाउनु पर्ने त्यो दुर्भाग्यको कुरा हो। नेपालमा राज संस्थालाई चाहिँ पराजय नगर्ने हो भने नेपालमा को राजनीति, नेपालको अर्थनीति, तर्क, नेपालको चाहिँ शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा विदेशीले मनपरी गर्न पाउने क्षमता राख्न नसक्ने भएर पराजित मानसिकताको उपलब्धि हो। ज्ञानेन्द्रमाथि जे अफवाह फैलाएका छन् ती अफवाह फैलाएका सबै झुटा हुन्। ज्ञानेन्द्रलाई कुनै कानुनसङ्गत, नियमसङ्गत, संविधानसङ्गत रूपबाट हटाइएकै होइन। त्यो राजामा हुनुपर्ने उच्च गुण भएको हुनाले जनताले चाहन्नन् भने मलाई चाहिँ देश माया छ, मेरो देशको माया छ, राजगद्दीको माया छैन भनेर जनचाहना भनेको भरमा छोडिदिएको मात्रै हो। ज्ञानेन्द्रले आफै चलाउनु पर्यो। त्यो ज्ञानेन्द्रले आफै चलाउने चुनलाई राजाले कु गर्न थाले, सत्ता सबै हत्याए, प्रतिगमन भने उनीहरूले प्रतिगमन गर्न थाले, प्रतिगमन गरेर जम्मै सत्ता हलाउन थाले भनेर झुटो अफवाह इन्डियाले उठाइदिएको अफवाह चाहिँ यो माधव नेपाल लगायत भयभरका जम्मै चाहिँ प्रधानमन्त्री भएका र हुने सम्भावना भएका जम्मै पार्टीकाले विदेशीले भनेको भएर यो सत्य कुरालाई ढाकछोप गरेर झुटो कुरा प्रचार गरिराखे। स्वतन्त्र सार्वभौम भएर राख्ने क्षमता त्यो राज संस्थाले राखेको, वैदिक शासन पद्धतिले राखेको। राज संस्था मात्रै होइन, वैदिक शासन पद्धति। अहिले वैदिक शासन पद्धति तोड्नलाई धर्मनिरपेक्ष बनाइदिएछ। नचाहिने जसरी राजालाई गलत अफवाह गरेर निष्कासन गर्यो, अनैतिक तरिकाले, असंवैधानिक तरिकाले, गैर कानुनी तरिकाले निष्कासन गर्यो र उनीलाई दोषी ठहराएर बाहिर प्रचार गर्यो। मिडिया, नेपालका मिडियाले पनि प्रचार गरेका छन् ती यिनीहरू असक्षम छन्, अयोग्य छन्, यिनीहरू भ्रष्ट छन्, पतित छन्, यिनीहरू लुटेर खान्छन्, कार्यकर्तालाई पाल्छन्, ठेक्कापट्टादेखि यावत कुरा भ्रष्टाचार गर्छन्। त्यो गर्नको लागि राज संस्थालाई बदनाम गरेका हुन्। राज संस्था चाहिँ युगौँ युगदेखि सही बाटोमा छ। राज संस्था छँदैछ, राजा छँदैछन्। त्यो संविधानमा हटाउँदैमा, लेख्दैमा नेपाली संस्कारबाट हट्दैन। नेपालको भाग्य हराएको दिन हो, नेपालको दुर्दशाको थालनी भएको दिन हो। अब राजा वीरेन्द्रलाई सम्झाउँदाखेरि चाहिँ नेपालको राजनीतिका सबै प्रक्रियाले राजनीति गर्नेहरूले चाहिँ उनको स्वभाव चरित्र अनुकरण गर्नुपर्ने गुणै गुणले भरिएको व्यक्ति हो, जुन व्यक्तिलाई बुद्धिबाट यो चाहिँ तर्कबाट, ज्ञानबाट, सिपबाट, इन्टरनेसनल रिलेसनको टेक्नोलोजीबाट कसैले पनि छिमेकीदेखि विश्वभरका मान्छेले पराजित गर्न नसक्ने व्यक्ति हुन्। नेपाललाई कस्तो किसिमको सन्तुलन गरेर कस्तो चाहिँ रक्षा व्यवस्था चाहिन्छ, नेपालको कस्तो चाहिँ विकास प्रक्रिया चाहिन्छ, नेपालका हरेक मान्छेलाई रोजगार कसरी पुरा गर्ने, हरेक नेपालको आर्थिक स्थितिमा चाहिँ नेपाललाई निर्यात योग्य मुलुक कसरी कन्भर्सन गर्ने, आयात प्रतिस्थापन कसरी गर्ने, अब यी आधारभूत कुरालाई चाहिँ गहन रूपमा अहिले त्यो नाराको रूपमा आजकलको राजनीति नेताहरूले नाराको रूपमा चाहिँ जुन लिन्छन्, अहिलेको बजेटमा पनि सयौँ नारा मात्रै छन्। काम गर्न नसक्ने, नारा गर्ने, मान्छेलाई भ्रममा बनाउने कि माने आम जनतालाई, उपभोक्ताहरूलाई भ्रममा राख्ने, अब हुन्छ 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 भन्ने एक वर्ष खाइदिइहाल्ने, हुन्छ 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 भन्ने एक वर्ष खाइदिइहाल्ने, यस किसिमको प्रक्रिया राजा यो प्रक्रियाको रूपमा राजाको शासनकालमा कहिल्यै पनि थिएन। म त राजाको नजिक भएर राजासँग सँगै बसेर पनि धेरै लामो कालसम्म काम गरेको छु। राजाको बानी बेहोरादेखि आदान प्रदान गर्ने सबै कुराहरू चाहिँ त्योसँग म परिचित छु।
अब यो चाहिँ नेपालीको भाग्य हराएको दिन मात्रै म मानेर मैले यसरी भन्दिनँ। दरबार हत्याकाण्ड चाहिँ राजा वीरेन्द्रले गरे, युवराजले गरे भनेर जुन प्रचारबाजी गरेको छ त्यो पनि गलत हो। दरबार हत्याकाण्ड चाहिँ पराजय मानसिकताको विदेशीको हातले भएको हो के। त्यसो हुनाले दुर्भाग्यको कुरा चाहिँ आज सम्झाउनु पर्ने त्यो दुर्भाग्यको कुरा हो। नेपालमा राज संस्थालाई चाहिँ पराजय नगर्ने हो भने नेपालमा को राजनीति, नेपालको अर्थनीति, तर्क, नेपालको चाहिँ शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा विदेशीले मनपरी गर्न पाउने क्षमता राख्न नसक्ने भएर पराजित मानसिकताको उपलब्धि हो। त्यसो त नेपाललाई माया गर्ने राजा, मैले मेरो विश्लेषण गर्दा पृथ्वीनारायण शाहलाई पनि त्यही विदेशी शक्तिले नै त्यसबेला चाहिँ पारो नामको स्लो पोइजन हालेर चाहिँ हत्या गरेको कुरा मैले धेरै ठाउँबाट हेरेको छु। त्यो राजा महेन्द्रलाई पनि यस्तो किसिमको प्राकृतिक मृत्यु हो भन्ने कुरामा चाहिँ शङ्का धेरै गर्ने ठाउँ छ। र राजा वीरेन्द्रको वंशनाशको कुरा त नेपालमा राज वंशनाश के गर्नुको कुरा चाहिँ नेपालमा वीरेन्द्र मात्रै होइन कि वीरेन्द्रको उत्तराधिकारीसम्म रहेसम्म पनि नेपालमा हात हाल्न सकिन्न, नेपाललाई बनाउन सकिन्न भन्ने यो बाह्य विदेशी चलखेलबाट चाहिँ नेपालमा भएको दिन हो। त्यो दिन अब मैले बुझेअनुसार त दरबारमै बसेर पनि मैले 6-7 वर्ष काम गरेँ। मैले बुझेअनुसार चाहिँ दरबारको भित्रको बोल्ने शैली, दरबारको घेरोको आचरण पनि मैले बुझेको छु। तिनीहरू सबैले त्यो हल्लाको भरमा नै यो नारा दिएका हुन्। दिपेन्द्रले त्यो अनुसन्धान गर्ने टिमले पनि यो कुरा बुझेको छैन। त्यो जे जे हावाभरा त्यो रिपोर्ट बनाइएको छ, हावाभरा सबै किसिमको कुरा गरेको छ, कुनै तर्कयुक्त रिपोर्टै छैन, त्यो रिपोर्ट नै होइन त्यो किसिमको। अब त्यसलाई निरन्तर खोज्नु। मदन भण्डारी पनि यस्तै केसभित्र परेका हुन्। मदन भण्डारीले पनि त्यो पहिले दरबारमा चाहिँ यस्तो दरबार हत्याकाण्ड बनाउनुभन्दा पहिलेको ट्रायल हो मदन भण्डारी। त्यही समूहले गरेको हो जसले मदन भण्डारीलाई पनि गरेको छ। त्यही समूहमा गर्ने कहीँ प्रक्रियामा चाहिँ बाहिरी नदेखिने भित्री मान्छे नै सञ्चालन गर्ने हिसाबले गरेको हुँ। त्यसकारण यो दिन आजैकै दिन, यो दिन चाहिँ नेपालको भाग्य फुटेको दिन हो, नेपालको भविष्य अँध्यारो भएको दिन हो। नेपाललाई चाहिँ माया गर्ने, दिगो नेपालको परिकल्पना गर्ने, कहिल्यै पृथ्वी रहेसम्म चन्द्र सूर्य झन्डा र नेपाल विश्वका उत्कृष्ट मुलुकमा पर्ने नेपालको परिकल्पना गर्ने राज संस्थाकै अन्त्य हुने वातावरणमा चाहिँ भएको यो दुःखद दिन हो। मेरो हिसाबमा योभन्दा दुःखद दिन नेपालको भाग्यमा, नेपालको भाग्य फुटेको दिन भन्नुपर्छ यसलाई। त्योभन्दा दुःखद दिन अरू कुनै पनि होइन।
अब वीरेन्द्रको वंशनाश भएपछि राजा, पूर्व राजा ज्ञानेन्द्रले गद्दी सम्हाले होइन। त्यो माओवादी द्वन्द्वकाल थियो, त्यो बेलामा राजा एकदमै अलोकप्रिय पनि भए, माओवादीले आरोप पनि लगायो होइन, भाइ दाई मारा भनेर। अब त्यो हुँदै गर्दाखेरि राजा ज्ञानेन्द्र अलोकप्रिय थियो, हुन त द्वन्द्वको अवस्था थियो, गृहयुद्ध भने पनि, अब सशस्त्र द्वन्द्व भने पनि। त्यो बेलामा चाहिँ राजा ज्ञानेन्द्रले जो कदम लगे नि, जसले गर्दाखेरि राज संस्था हाम्रो देशबाट उम्कियो भनौँ होइन, त्यो घटना चाहिँ कति सान्दर्भिक देख्नुहुन्छ अहिले?
होइन, अहिलेको यो घटनालाई तपाईँले भनेको कुरामा म सहमत के छैन भने राजा ज्ञानेन्द्रलाई अब मिडियाले पूर्व राजा, सरकारले पूर्व राजा भन्छ, पूर्व राजा हुँदै हुँदैन, मैले राजा नै भन्छु ज्ञानेन्द्रलाई पनि। ज्ञानेन्द्रलाई नेपाली जनताले राजगद्दीच्युत गरेकै होइन। ज्ञानेन्द्रमाथि जे अफवाह फैलाएका छ ती अफवाह फैलाएका सबै झुटा हुन्। ज्ञानेन्द्रलाई कुनै कानुनसङ्गत, नियमसङ्गत, संविधानसङ्गत रूपबाट हटाइएकै होइन। त्यो राजामा हुनुपर्ने उच्च गुण भएको हुनाले जनताले चाहन्नन् भने मलाई चाहिँ देश माया छ, मेरो देशको माया छ, राजगद्दीको माया छैन भनेर जनचाहना भनेको भरमा छोडिदिएको मात्रै हो। उनलाई उनले चाहिँ शक्ति हातमा लिएर कु गर्ने सङ्गठन बनाउन खोजे भन्ने जुन प्रचार गरेका छन्, अहिले तपाईँले पनि भन्नुभयो नि, उनको बदनाम गर्ने, यो चाहिँ शक्ति हत्याउन खोज्यो, जम्मै शक्ति लियो, प्रधानमन्त्रीको अधिकार पनि लियो भन्ने कुरा। यो मिडियाले पनि गलत कुरा चाहिँ नेपालका मिडियाहरूले कसरी मिडिया सञ्चालन गर्छन् मलाई आश्चर्य लाग्छ। अब यो कान्तिपुर जस्तो मिडियाले यसलाई यो पक्षमा, विदेशीको पक्षमा वकालत गर्छ, अनि त्यसको पछाडि त्यस तहका बी क्लासका मिडियाले पनि त्यही गर्छन्, सी क्लासको मिडियाले पनि गर्छन्। तलका मिडिया त सी क्लासदेखि तलका मिडियाले त मिडियाको नलेज भएर मिडिया चलाएकै हुन्न। मिडिया हो होको भरमा, हाहाका भरमा, भन्ते सुन्तेका भरमा आफूले अनुसन्धान नगरिकन भनेका हुन्छन्। मैले यो भन्न खोजेको कुरा के भने ज्ञानेन्द्रको शासनकालको कुरालाई चाहिँ यसको पुरा जिम्मेवार नेपाली काङ्ग्रेस मात्रै छ, राजाले लिएको होइन। यो स्पष्ट नेपाली जनताले बुझ्नु के पर्छ भने तपाईँले महत्त्वपूर्ण प्रश्न आजकै दिनमा उठाउनु भयो। यसको यथार्थ कुरा नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद र शेरबहादुरको दुईटा पार्टीभित्र झगडा भयो। पार्टीभित्र झगडा भएपछि शेरबहादुरले को एकजना मान्छे, शेरबहादुरको एकजना नेपाली काङ्ग्रेसको सांसदलाई गिरिजाप्रसादले लिएपछि शेरबहादुरको अल्पमत हुने, गिरिजाप्रसादको बहुमत हुने, पार्टीभित्रको बहुमतको पार्टीले चाहिँ अनि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने त्यस बेलाको 47 सालको संविधान अनुसारको व्यवस्था छ। 2047 सालको व्यवस्था अनुसार राजा त्यसबेला चाहिँ राजा ज्ञानेन्द्र राजा भइसकेपछि माओवादी द्वन्द्व चर्केर गएको बेलामा चुनाव, अब त्यो गिरिजाप्रसादले चाहिँ अविश्वासको प्रस्ताव शेरबहादुरलाई राख्ने प्रस्ताव दर्ता गर्न कागज ठिक्क पारे। कागज ठिक्क पारिसकेपछि भोलिदेखि प्रधानमन्त्री त शेरबहादुरको जाने भयो, प्रधानमन्त्री गिरिजा हुने भयो। शेरबहादुरले राजी संविधान अनुसार संसद भङ्ग गरिदिए, राति 1 बजे भङ्ग गरिदिए। संसद भङ्ग गरिसकेपछि त संविधान अनुसार संसद भङ्ग गरेको मितिले 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। चुनाव गराउने अवस्थामा चाहिँ शेरबहादुरले संसद भङ्ग गरे, गिरिजालाई जाने प्रधानमन्त्री रोकेर आफ्नो आफ्नो पोल्टामा प्रधानमन्त्री पारे। तर 6 महिनाभित्र चुनाव गर्न सकेनन्। किन गराउन सकेनन् भनेदेखि माओवादी द्वन्द्व थियो, माओवादी द्वन्द्व छँदै गर्दा उनले चुनाव गराउन सकेनन्। चुनाव गराउन नसकेपछि 6 महिनाभित्र चुनाव गराउन नसके त्यो संविधान डिफल्ट हुन्छ, संविधानले डिफङ्क हुन्छ, संविधानले काम गर्न सक्दैन। संविधानले काम गर्न नसकेपछि सङ्कटकालको घोषणा हुन्छ। सङ्कटकाल घोषणा गर्ने अधिकार चाहिँ राजामा मात्रै हुन्छ। संविधानको धारा 127 अनुसार, संविधानको धारा 127 अनुसार चाहिँ त्यसमा सङ्कटकालको घोषणा गर्नलाई काम चलाउने अधिकार चाहिँ धारा 127 ले दिन्छ। जुन धारा शेरबहादुरले चुनाव गराउन नसकेपछि ल भनेर राजा कहाँ सबै भएको धारा 127 सञ्चालन गर्न क्याबिनेट निर्णय गरेर राजा कहाँ बिन्ती हाल्छ, बिन्तीपत्र हाल्छन् शेरबहादुरले। बिन्तीपत्र राजा कहाँ हालेपछि राजाले चाहिँ संविधान ल दुईटा काम जसले गर्न सक्छ त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्छु भनेर नोटिस निकाले राजाले। दुईटा काम भनेको के हो भन्दा एउटा काम माओवादी द्वन्द्वलाई चाहिँ मूलधारमा ल्याउने, अर्को काम 6 महिनाभित्र चुनाव बनाएर नयाँ निर्वाचित संसद बनाउने। अब त्यो दुईटा काम गर्नलाई गिरिजाले सकेन, शेरबहादुरले सकेन, कसैले पनि सकेन। कसैले जति मान्छेलाई चाहिँ गर्न भनेर भन्यो कसैले पनि म गर्न सक्ने भनेर आँट गरेन। सबै पानीमा रुवा भयो, आँट भएको एउटा पनि नेपालमा नेतै भएन। कसैले नलिएपछि देश त बिना सरकार, देश त कुनै उ नभएको त देश त भएन नि त। त्यसमा धारा 127 अनुसार राजा ज्ञानेन्द्रले अनि आफै कसैले प्रधानमन्त्री हुन नमानेपछि, चुनाव गराउन नमानेपछि अनि माओवादीलाई मूलधारमा ल्याउन सक्ने क्षमता नदेखाएपछि त बाध्य भएर त्यो सरकार त राजा वीरेन्द्रले आफै ज्ञानेन्द्रले आफै चलाउनु पर्यो। त्यो ज्ञानेन्द्रले आफै चलाउने चुनलाई राजाले कु गर्न थाले, सत्ता सबै हत्याए, प्रतिगमन भने उनीहरूले प्रतिगमन गर्न थाले।
प्रतिगमन गरेर जम्मै सत्ता हलाउन थाल्यो भनेर झुटो अफवाह इन्डियाले उठाइदिएको अफवाह चाहिँ यो माधव नेपाल लगायत भएभरका जम्मै चाहिँ प्रधानमन्त्री भएका र हुने सम्भावना भएका जम्मै पार्टीकाले विदेशीले भनेको भरमा यो सत्य कुरालाई ढाकछोप गरेर झुटो कुरा प्रचार गरिराखे। अहिले तपाईँहरूको मिडिया, नेपालभरको मिडियाले त्यही झुटो प्रचार गरेर बसिरहेछ, त्यो वाहियात कुरा गरेर बसिरहेछ। कसैले नगरेपछि ल मैले 3 वर्षभित्र मैले गरेर देखाउँछु, माओवादीलाई पनि ठाउँमा ल्याउँछु, शान्ति बाटोमा ल्याउँछु, अनि चुनाव गराएर पनि देखाउँछु भनेर गाउँ स्थानीय स्तरको चुनाव त बनाइसकेका थिए नि त उनले। नेपालमा स्थानीय स्तरको चुनाव त जम्मै चुनाव नेपालमा गराएर सम्भव सकिसकेपछि अब संसदको चुनाव मात्रै गर्न बाँकी थियो। त्योभन्दा अगाडि नारा जुलुस लाएर इन्डियाले उठाइदियो, नेपाली काङ्ग्रेसको नेतृत्वमा आठ दलको नेतृत्व उठाइदियो। विदेशीले भनेको भरमा उनीहरू, किनभने उनीहरू त राज संस्था खतम गर्ने चाहिँ त नियत थियो नि त। त्यो खतम गर्दा गर्दै पनि राजा ज्ञानेन्द्र पनि हत्या गरिने लिस्टमा थिए नि त। ज्ञानेन्द्र त पोखरा भएको, चितवनबाट पोखरा गएको रात परेको थियो नि, त्यस कारणले पो उनीहरूले त्यसलाई त्यो दिन हत्याबाट बचेको हो नि। बचेपछि देश बचाउने एउटा सूत्र त बाँकी रह्यो भनेर नेपाली जनताले आशाको केन्द्र गराएको, उसैलाई पतन गराउनलाई यही षड्यन्त्र नेपाली काङ्ग्रेस मुख्य दोषी हो, जसले आफ्नो पार्टीभित्र जो प्रधानमन्त्री भए पनि केही फरक नपर्ने बेला चाहिँ प्रधानमन्त्री लुछाचुँडी गरेर प्रधानमन्त्रीको लुछाचुँडीको कारणले चाहिँ संसद विघटन गरेर यो प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर शेरबहादुरले संसद विघटन गरिसकेपछि संविधानअनुसार 6 महिनाभित्र चुनाव गराउन सकेनन्। चुनाव गराउन नसकेपछि चाहिँ सङ्कटकाल घोषणा गर्नु पर्यो। त्यो सङ्कटकाल घोषणा गर्ने अधिकार संविधानले राजालाई दिएको छ, राजालाई शेरबहादुरले बुझाइदिएको हो। राजालाई जम्मै अधिकार बुझाइएपछि राजाले त्यो अधिकार कार्यान्वयन गर्न खोज्दाखेरि अनि फेरि राजाले चाहिँ प्रतिगमन गर्यो, गलत गर्यो, जनताको अधिकार खोज्यो भन्नु मिल्छ? उसले त चुनाव गराएर चुनाव गराउन लाग्ने समयसम्म मात्रै लिएको हो नि त राजाले त, ज्ञानेन्द्रले त। अनि त्यही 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 संसद चुनाव संसद विघटित भएको संसदलाई फेरि चाहिँ त्यो संसद पुनर्गठन गर्न पाऊँ भनेर 5 वर्ष काटिसकेको थियो। त्यस बेला विघटित संसद पुनर्गठन गर्नलाई इन्डियाले चाहिँ भन्यो, इन्डियाले त भन्यो मात्र होइन, इन्डियाले राजदूतै एउटा विशेष राजदूतै यहाँ पठायो कर्ण सिंहलाई। कर्ण सिंहले त्यो राज्य त संसद पुनर्गठन गराइदेऊ भनेर राजालाई चाहिँ विशेष अधिकार, त्यो सङ्कटकाल घोषणाको अधिकार राजाले पाएको अधिकार चाहिँ संसद पुनर्स्थापन गर्नेमा चाहिँ लगाइदियो। जुन पुनर्स्थापित संसदमा निर्वाचनमा भाग नलिएको माओवादी भूमिगत भएको माओवादी निर्वाचनमा भाग नलिएको अनिर्वाचित 83 जना चाहिँ सांसद माओवादीले नियुक्ति गरेर राख्यो। त्यसै अब यस्तो सिल्लट संसदले राज संस्था विघटन गर्यो। फेरि त्यो गर्न लगाउने इन्डिया हो र हो। इन्डियन राजदूतावासको राजदूतले ठुलो भूमिका खेलेको छ। त्यो चाहिँ अवस्थामा निर्दोष राजालाई दोषी बनाउने, दोषी नेपाली काङ्ग्रेसको शेरबहादुर र गिरिजाप्रसाद कोइराला अपराधी हुन् नेपालको राजनीतिमा, यिनीहरूलाई चाहिँ शुद्ध बनाएर चाहिँ अहिले चोखो चोर बनाएर राख्ने। अनि त्यसलाई नेपालका मिडियाले, अब कान्तिपुर जस्ता मिडियाले यही कुरालाई हल्ला बनाएर हिँडेर नेपालको मिडियाले चाहिँ आम नेपाली जनतालाई भ्रम छल्दिए। अनि त्यसो हुनाले आजको दिन दरबार हत्याकाण्डको दिन र यो तपाईँले सोधेको प्रश्न आजको दिनसँग सान्दर्भिक छ। यो नेपाली जनताले सत्य कुरा बुझेर त्यो सत्य नेपालको निमित्त नेपालले आजसम्म नेपालीले बुझ्नुपर्ने राज संस्था भएकै कारणले नेपाल स्वतन्त्र सार्वभौम मुलुक विश्वमा चाहिँ सत्ययुगदेखि आजसम्म यही राजकुलले गर्यो भने होइन, तर सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग आजसम्मको अवस्थामा नेपालमा चाहिँ राज संस्था निरन्तर छ। राज संस्थाको वंश फरक होला, तर राज संस्था वैदिक शासन पनि निरन्तर छ, राज संस्था निरन्तर छ। त्यो राष्ट्रिय शक्ति भएको कारणले यहाँ चाहिँ इन्डियालाई पुरा उपनिवेश बनाउने, मुसलमानले बनाउन, मध्यपूर्वले बनाएर पुरा इन्डिया खाँदाखेरि पनि नेपाल जोगाउन सके। पशुपतिनाथमा चाहिँ हमला गर्ने बेला लखटेर नेपालको राजाहरूले पठाएका हुन्। त्यसपछि मुसलमान अङ्ग्रेजहरूले इन्डियालाई शासन गरेर यो इन्डिया चाहिँ मुसलमान र अङ्ग्रेजको शासनको कालमा इन्डिया चाहिँ 1318 वर्ष विदेशीको गुलाम भएर शासन गर्यो। तिनको तिनको विदेशीको गुलाम मात्रै भएन कि तिनले धर्म संस्कार संस्कृति पनि विदेशीले लाठी हानेर परिवर्तन गराएर त्यो जम्मै धर्म भाषा छोड्ने, संस्कृत भाषा तोडेर अङ्ग्रेजी भाषालाई चाहिँ राष्ट्रिय भाषा बनाएछन्। अहिले पनि इन्डियामा सरकारी कामकाजी भाषा अङ्ग्रेजी छ। त्यो सबै बनाउँदाखेरि यो नेपालले चाहिँ, नेपालको राज संस्थाले चाहिँ यो सबै कालमा नेपाल स्वतन्त्र सार्वभौम छ। पृथ्वीमा जम्मा कुनै बेला 4वटा मात्रै देश थिए, कुनै बेला 11वटा मात्रै देश थिए, कुनै बेला 18वटा मात्रै देश थिए। यी यतिवटा देश हुँदाखेरि 4वटा हुँदा पनि नेपाल थियो, 11वटा हुँदा नेपाल थियो, 18वटा हुँदा नेपाल थियो, आज पनि नेपाल छ। त्यो नेपाल विश्वमा चाहिँ सधैँ सर्वत्र सर्वत्र चाहिँ स्वतन्त्र सार्वभौम भएर राख्ने क्षमता त्यो राज संस्थाले राखेको, वैदिक शासन पद्धतिले राखेको। राज संस्था मात्रै होइन, वैदिक शासन पद्धति। अहिले वैदिक शासन पद्धति तोड्नलाई धर्मनिरपेक्ष बनाइदिएछ। नचाहिने जसरी राजालाई गलत अफवाह गरेर निष्कासन गर्यो, अनैतिक तरिकाले, असंवैधानिक तरिकाले, गैर कानुनी तरिकाले निष्कासन गर्यो र उनीलाई दोषी ठहराएर बाहिर प्रचार गर्यो। मिडिया, नेपालका मिडियाले पनि प्रचार गरेका छन् अनि विश्वका मिडियाले त गर्ने नै भए, किनभने नेपाललाई इसाई राष्ट्र बनाउनु थियो, नेपाललाई प्रो अमेरिकन बनाउनु छ, प्रो युरोपियन बनाउनु छ, अनि नेपाल चाहिँ आवश्यक पर्यो भनेदेखि नेपाललाई सिक्किम बनाउनु छ, कसैलाई नेपाल सिक्किम बनाउनु छ, सिक्किम बनाउनु नसके भुटान बनाउनु छ। त्यो अवस्थाबाट चाहिँ नेपालमा लैजाने विदेशीको चलखेलको कारणले नेपालको अहिले राजनीति लथालिङ्ग भएको, राजनीति नेपालीले अहिले सत्तामा बसेको, त्यसपछि नेपालको सत्तामा बस्ने एकजना पनि नेपाली सोच भएको मान्छे छैन। यतिसम्म कि कम्युनिस्ट भनेको नेपालमा एकजना पनि कम्युनिस्ट छैन। कम्युनिस्ट होइन नेपालमा, ठग ठग लुटेरा मात्रै छन्। कम्युनिस्ट भएको भए चीनसँग दुश्मनी गर्छ, चीनसँगको सम्बन्ध बिगार्छ। इन्डिया र चीन त हाम्रो सम्बन्ध बराबरी बनाएर राख्नु भने दुईटा छिमेकका यस्तो मित्र देश हुन् जुन मित्रसँग सधैँभरि अँगालो हालेर बस्नुपर्ने हुन्छ। त्यो इन्डियासँगको सम्बन्धको पछाडि लाएर चीनको सम्बन्ध बिगारे, अमेरिकाको पछाडि लाएर चीनको सम्बन्ध बिगारे, बिगारेकोले कङ्ग्रेसले भन्दा बढ्ता कम्युनिस्टले बिगारे।
म एउटा कुरा जोडिहालेँ होइन, आज केही विश्लेषकहरूको कुरा पनि सुनियो होइन, र त्यसमा राजाको जो अहिले पपुलारिटी छ नि यो 62-63 को भन्दा कैयौँ गुणा माथि पुग्यो भनेर विश्लेषण गर्नेहरू पनि भेटिए होइन। र साथसाथै राजाको शिरमा शिरपेच चाहिँ छैन, तर यो गणतन्त्रको नेताहरू राजाको शिरमा शिरपेचै छ जस्तो गरेर अहिले पनि तर्सेरै हिँडिरहेका छन् भनेर कुराहरू निस्किए क्या आज। यो दुईवटा कुरालाई जोडेर हेर्दा तपाईँलाई कति सत्यता लाग्छ?
पहिलो राजाले श्रीपेच नभएर नि राजा जस्तै भएर हिँडेका छन् भन्ने एउटा कुरा भयो। अर्को कुरा
राजाको पपुलारिटी जो छ,
पपुलारिटी बढाएको छ। अब यो यसको सिम्पल जवाब, राजाको राज संस्थाको पपुलारिटी मैले अहिले यसभन्दा पूर्व जति भने नि त्यो झुटो कुरा हिजो गराएर जनतालाई झुटो अफवाह दलहरूले प्रचार गरेका थिए। त्यो झुटो अफवाह गरेको कुरा जनता पढ्दै गए, शिक्षित हुँदै गएछन्, जनता पढ्दै गएछन्, नयाँ युवाले चाहिँ पढेर सत्य मैले भनेको अघिको झुटो जुन पार्टीले झुटो कुरा गरेर राज संस्थाको बदनाम गरेका थिए त्यो कुरा जनताले सही कुरा बुझ्दै गए। अहिलेको परिस्थिति यिनीहरू असक्षम छन्, अयोग्य छन्, यिनीहरू भ्रष्ट छन्, पतित छन्, यिनीहरू लुटेर खान्छन्, कार्यकर्तालाई पाल्छन्, ठेक्कापट्टा लेखी यावत कुरा भ्रष्टाचार गर्छन्। त्यो गर्नको लागि राज संस्थालाई बदनाम गरेका हुन्। राज संस्था चाहिँ युगौँ युगदेखि सही बाटोमा छ भन्ने कुरा जनताले चाहिँ आफै स्टडी गरेर, जबकि पढ्ने ठाउँमा त यिनीहरूले बन्द गरेका छन्। विद्या इतिहास पढाइँदैन, समाजशास्त्र पढाइँदैन, अर्थशास्त्र पढाइँदैन, नेपालको परराष्ट्र नीति पढाइँदैन, केही पनि पढाइँदैन। जम्मै चाहिँ यिनीहरूले चाहिँ गलत पढाए पनि सेल्फ आफै स्टडी गरेर पहिले सुरुमा पाका मान्छेहरूले यो कुरा बुझेका थिए, अब युवा पुस्ताले बुझेका थिएनन्। अब युवा पुस्ताले बुझ्दै गए, सत्य कुरा बुझ्दै गइसकेपछि अनि राज संस्थाको आवश्यकता भयो भन्ने कुरा, पपुलारिटी, राज संस्था चाहिन्छ भन्ने पपुलारिटी बढ्दै गएको छ। अझै पनि त्यो पपुलारिटी गर्दा डिले गर्ने, राजाले काम गर्न नसक्ने, बुढो होस् चाँडै, त्यस बेलासम्म राज संस्था नआओस् भन्ने अहिले यी दलहरूको धारणा एकातिर त्यो छ भने अर्कातिर यी दलभन्दा अत्यन्त सक्षम छन् पारस, युवराज पारस।
त्यो सक्षमतालाई चाहिँ पारसका केही चाहिँ प्राकृतिक दुर्घटनाका कुरा लगायत यावत कुरालाई पारसको बदनाम गरेर चरित्रहीन भनेर चाहिँ पारस प्रचण्डभन्दा चरित्रहीन छन्, पारस एमाले भन्दा चरित्रहीन छन्, पारस शेरबहादुरभन्दा चरित्रहीन छन्, पारस चाहिँ गिरिजाप्रसादभन्दा चरित्रहीन छन्, पारस नेपालको कुनै पनि काम गर्ने भन्दा पारस त धेरै इन्टेलेक्चुअल मान्छे छन्, धेरै किसिमको। त्यो पारसका ताकि यो ढिलो हुँदाहुँदै, किनभने राजा ज्ञानेन्द्रले त स्पष्ट भनेका छन्, हामी जति पनि पर्खन सक्छौँ, जनताको हो देश, जनताको नासो जनतालाई बुझाएका छौँ, हामी जनताले आइजा भनेर बस भने हामी जनताले भनेको मान्छौँ। अब जनता त्यसो भनेर आइजा भनेर दिनदिनै जनताले जुलुस लेखेर पपुलारिटी त्यस कारण पनि बढिराखेको छ। अब त्यो राजाले चाहिँ यसो भन्दा जति पनि पर्खन सक्छौँ भन्ने कुरामा चाहिँ पर्खेपछि राजाको उमेरपछि उत्तराधिकारी युवराज त राजा हुने हो नि, त्यो युवराजको अहिलेदेखि बदनाम गरिदिएर उसका चाहिँ असल कुरालाई दबाइदिने, खराब कुरालाई हाइलाइट गर्ने। उनी कति इन्टलेक्चुअल छन् भन्ने त त्यही प्रचण्डलाई थाहा छ नि, लुम्बिनी विकास कोषमा चाहिँ आउने बेलामा त बुझिया छ नि त उसले। उनलाई हत्या गर्न रहेका मानिसहरूले चाहिँ अहिले रहेका मानिसले उनलाई हत्या गर्नलाई चाहिँ लगाइसकेपछि उनी जोगिनलाई थाइल्यान्ड गएर बस्नुपर्ने अवस्था, त्यही पनि तिनीहरूले गलत गलत अफवाहको गलत कुराहरू चाहिँ अब प्रमाण चाहिँ रहले जुटाएको प्रमाण उनलाई बदनाम गर्नलाई के छ भनेदेखि एउटा चुरोटभित्र हालेको चाहिँ ह्यासेस, चुरोटभित्र हालेको ह्यासेसलाई पक्रे भनेर चाहिँ बदनाम गराउने कुरा गरिहाले। कुनै थुप्रो राखेर न व्यापार गरेको न के गरेको, चुरोट उसले खाएको तानेको चुरोटमा पार्टी पाइयो भन्ने अफवाह चाहिँ रहले इन्डियाले गरे। सुरक्षा दिएनन् तिनीहरूलाई, नेपाल सरकारले त सुरक्षा दिने नै भएन त्यस बेला चाहिँ। अनि इन्डियाले झन् त्यसको पछाडि लाग्न खोज्यो, बाँच्नको लागि थाइल्यान्डमा गएर बस्नु पर्दा बस्ने पनि यिनीहरूले यस्तो गलत काम कुरा गरेर अफवाह फैलाउने कामहरू गरेछन्। अब जबकि यहाँ चाहिँ यिनीहरूले नेपालको शासन व्यवस्थामा चाहिँ प्रहरीले मोटरसाइकलको भित्र चरेस राखिदिएर निर्दोष मान्छेलाई पक्रेर ल्याएर यिनीहरूको शासनमा आएछ। त्यो हुँदै नभएको काण्ड राजाको बदनाम गर्ने हिसाबले कहिले के कहिले के भनेर चाहिँ उत्तराधिकारी हुनेलाई अहिले रोक्ने किन भनेर चाहिँ गरिरहेछन्। अब त्यो डर राज संस्थालाई होला नि त। अब नाति युवराज पनि एउटा मात्रै छ नि, यो सबै एउटा एउटा भएकोमा चाहिँ यो बिउ नै मास्ने भन्ने विदेशीको जुन षड्यन्त्र छ त्यो षड्यन्त्रभित्र अहिले पनि त्यो राज संस्था यो षड्यन्त्रभित्र छ। नेपाली जनता जति जनताले चाहिँ त्यस यिनीहरूले बन्दुक तेर्स्याएर चाहिँ 19 दिनको यिनीहरूको भाषामा चाहिँ जनता आएर आन्दोलन गरेको भने आन्दोलन भनेको त्यही हो। त्यो आन्दोलनमा जति मान्छे आएका थिए त्यति मान्छे अहिले राजा लिएर आउनुपर्ने अवस्थामा छ। त्यो आउँछन्, त्यति मान्छे आएर राज संस्था चाँडैभन्दा चाँडै पुनर्स्थापन गर्नुपर्ने अवस्था छ। इन्डियामा हिन्दू राष्ट्रको पक्षमा चाहिँ इन्डियामा आएर इन्डिया हिन्दू राष्ट्रको पक्षमा आएर इन्डियालाई हिन्दू राष्ट्र बनाउन खोजिरहेको छ। जब भइराखेको हिन्दू राष्ट्र फाल्ने त्यही इन्डिया हो, भइराखेको राज संस्था फाल्ने हिन्दू राष्ट्रभित्र राजा अनिवार्य चाहिन्छ। फेरि राजा त हाम्रो दैनिक कुलदेवता पूजा गरे जस्तो पूजा गर्ने ठाउँमा पनि राजाको चाहिन्छ। हाम्रो राजा त श्राद्ध गरेपछि पिण्ड दिनेमा राजा हरेक घरले हरेक हिन्दूले राजालाई, इन्डियाका हिन्दूले, विश्वभरका हिन्दूले चाहिँ पिण्ड दिन्छन्।
अब जस्तो राजनीतिक दलहरूमा अझै पनि राज संस्था शिरपेच सहितको राजा छ भनेर जो डर देखिराखेको छ नेताहरूमा भन्छन् नि, त्यो चाहिँ त्यसमा चाहिँ कति सत्यता देख्नुहुन्छ?
होइन, त्यो त राजाले म आफै श्रीपेच लाएर हिँडेको छु, मलाई चाहिँ यो गर भनेर हिँड्छ। राजाले राजधर्म छाडेका छैन, राजा ज्ञानेन्द्रले राजधर्म छाडेका छैनन्। अहिले राजधर्ममा चाहिँ राजधर्मले चाहिँ कुनै पार्टीको, कुनै ग्रुपको, कुनै जातको, कुनै धर्मको मात्रै पक्ष लिन हुँदैन वैदिक राजाले। त्यो राजधर्म हो, त्यो राजधर्म राजाले छाडेका छैनन्। नेपाली काङ्ग्रेसको पक्ष लिए, एमालेको पक्ष लिए, माओवादीको पक्ष लिए, राप्रपाको पक्ष लिए, कुनै पनि पार्टीको पक्ष लिन्छ। राजाले कुनै पार्टीको पक्ष लिँदैन, कोही हिन्दूको पक्ष लिँदैन, मुस्लिमको पक्ष लिँदैन, जैनको पक्ष लिँदैन, क्रिस्चियनको पक्ष लिँदैन, बुद्ध धर्मको पक्ष लिँदैन। आजको दिन मलाई बिहान फोन आएको थियो, आजको दिन बुद्ध धर्मावलम्बीहरूले आजैकै दिन नेपालको राजाको पाउमा पूजा गर्नुपर्छ, नभए बुद्ध धर्मको अस्तित्व नासिन्छ। बुद्ध धर्मको सिद्धान्त अनुसार आजका राजाको पाउ पुज्ने दिन हो। अब राजाको पाउ, राजा नभएको हुनाले पाउ नपुजेर भयो धर्म नासिने भन्ने चिन्ताले बुद्ध धर्मका अनुयायीहरूले आज पनि चिन्ता व्यक्त गरिरहेछन्। अब उनलाई डर के छ, राजा त ज्ञानेन्द्र राजा त छँदैछन् नि, उनको पाउ पूजा गरे हुन्छ नि त भन्ने बेलामा बुद्ध धर्मकाहरूलाई पार्टीका कार्यकर्ताले तर्साए। पाउ पूजा गर्नलाई अहिलेको संविधानले पनि केही दिँदैन, संविधान असंवैधानिक कुरा पनि भएन। राजा ज्ञानेन्द्र छँदैछन्, विश्वले मानेको, विश्वको हिन्दू राजा, हिन्दू सम्राट भनेर मानेको राजा त जीवितै छन् नि। त्यो राजाको पाद पूजा गर्न आज दिएका, पूजा गर्न दिएका छैनन्। ती बोलाउन निम्ता गर्न, राजाले निम्ता गर्न आँट गरेका छैनन्, किनभने यी पार्टीकाहरूले आफ्ना पार्टीका कार्यकर्ता मार्फत गर्यो भने उनीहरूको जिउज्यानको खतरा हुने सङ्केत दिएको भएर बोलाएका छैनन्। हाम्रो धर्म नासिने भयो भनेर बुद्ध धर्मावलम्बीहरू चिन्तामा छन्। त्यसो हुनाले राजाले भनेको होइन, राजा श्रीपेच लाएर, राजा श्रीपेच लाएसम्म राज संस्था छँदैछ, राजा छँदैछन्। त्यो संविधानमा हटाउँदैमा लेख्दैमा नेपाली संस्कारबाट हट्दैन। हामीले श्राद्ध गर्न पनि छोड्दैन। क्रियापुत्रीलाई काटेका त हुन्न माओवादीले, क्रिया गर्न पाइँदैन भनेका हुन् नि, जनै लाउन पाइँदैन भनेका हुन्, मन्दिरमा पूजा गर्न पाइँदैन भनेका हुन्, मन्दिरभित्र दिशा पाइखाना बनाएका पनि हुन् नि माओवादीले, मन्दिरभित्र पाइखाना बनाएका हुन्। त्यो क्रिस्चियनको लयलयमा, विदेशीको लयमा र क्रिस्चियनहरूको लयलयमा यस्ता काम गरे। अब त्यो चाहिँ गर्दा गर्दै पनि त्यो तर्सो अहिले पनि जनतामा छ र राजाको पाउ पूजा गर्नुपर्ने, आजको दिन पाउ पूजा गर्न नपर्नेमा माओवादीकै कार्यकर्ताको डर छ अहिले पनि। तर नेपालमा राज संस्था मासिएको छैन, पूर्व राजा भन्न पनि हुँदैन, राज संस्था नभएको पनि होइन। यो जेसुकै राजनीतिक व्यवस्था परिवर्तन होस्, हिन्दूहरूको हिन्दू भनेको ओमकार परिवार, ओमकार मान्ने सबै हिन्दू हुन्। त्यसको परिवार, त्यसको प्रतिशत 94.1% छ। 94.1% हिन्दू भएको देशमा हिन्दू राष्ट्र खारेज गर्ने त्योलाई लोकतन्त्र भन्छन्। लोकतन्त्र भनेको त्यही हो। लोकले मानेको 94.1% जनताले मानेको देशमा चाहिँ अनि 10 जना पार्टीका 8 जना पार्टीका नेताले चाहिँ नमान्दैमा चाहिँ नेपाल हिन्दू अधिराज्य नहुने, त्यो चाहिँ त्यो यो अफवाहको, अनैतिकताको, चरित्रहीनताको, अनैतिक काम जति कुरा गरिरहेछन् यो कुरा चाहिँ वास्तवमा चाहिँ त्यो होइन।
अब जस्तो तपाईँले राजा छन् भन्नु त भयो, तर राजा पावरमा छैनन् होइन, हामीले सर्वसाधारणले देख्दाखेरि पनि अब राज संस्था फर्किने कुरा पनि बेला बेला उठिरहेको छ होइन, राज संस्था फर्किन्छ चाहिँ कहिले?
होइन, यो राज संस्था त राजाले वैदिक संस्कार नछोडेपछि राजाले द्वन्द्व पनि गर्दैनन्, आह्वान पनि गर्दैनन्, बोलाउँदैन बोलाउँदैन। वैदिक राजा त छँदैछन्। फर्कन्छ कहिले भन्दा जति छिटो नेपाली जनताले चाहिँ यो सत्तालाई हटाउँछ, जति छिटो नेपाली जनताले यो घेराउमा हाल्छ। अब अहिले नेपालमा ठुल्ठुला हरेक वर्ष मैले 3-4 वर्ष 3 वर्ष जति भयो राज संस्था पुनर्स्थापन हुनुपर्छ भनेर आन्दोलन भएको, हरेक पटक पहिलो पटकमा बुढा बुढा मात्रै जम्मा भएको देखेँ मैले। त्यो सङ्ख्या ठुलो सानो थियो। त्यसपछि अलि युवा, अलि म्याच्योर्ड मान्छे पनि जम्मा भए, अनि युवाहरू जम्मा भए। अहिले त युवाले मात्रै नेतृत्व गरेका छन् र त्यो सङ्ख्या अहिले 3 वर्षभित्र सङ्ख्या 3 गुणाले बढेर आएछ। अब यसैलाई यही सङ्ख्यालाई पर्खेर बस्ने हो र नेपाली जनताले त्यही युवालाई पर्खेर बस्ने हो भने विदेशीका मान्छे पनि अलिकति फर्केपछि नेपालमा चक्रपथलाई घेरेर अनि नेपालको यो राज शासनकाललाई चाहिँ ठप्प गराएपछि राज संस्था पुनर्स्थापन हुन्छ। होइन, यो खाँचो भइसक्यो, नेपालको रोजगार गइसक्यो, नेपालको आय व्यय खत्तम भइसक्यो, नेपालको जीवनस्तर खस्किसक्यो, मान्छे कुन बेला कहाँ मारिन्छ भन्ने ठेगान छैन, कुन बेला छोराछोरीहरू बलात्कार हुन्छन् भन्ने ठेगान छैन, नैतिकता हराइसक्यो। अब स्वास्नी मान्छेहरूले हनी ट्र्यापिङ गर्न थाले, कैयौँ केटीहरूले हनी ट्र्यापिङ गरिरहेछन्, कैयौँ केटीले प्रस्टिच्युट गरिरहेछन्।
अब मलाई बलात्कार गर्यो, यस्ता ऐन कानुन गलत यिनीहरूले बनाइदिए, जोसुकैले बलात्कार गर्यो भन्यो भन्ने बित्तिकै मुद्दा लाएर जेलमा हाल्न पर्ने, रिस उठेकोलाई बलात्कार गर्यो भन्ने भन्न पाउने, बलात्कार हिजो त बलात्कार गर्यो भने त इज्जत घटेको, बलात्कार गर्ने, बलात्कार हुनबाट आफै जोगिने संस्कार थियो, त्यो संस्कार यिनीहरूले भत्काइदिए। त्यो संस्कार भत्काइदिएको हुनाले यो ढिलो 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 हुने गएको यस्तो बदमासी भएर बसेको नेपाल बस्न लायक, बाँच्न लायक, खान लायक, रोजगार गर्न लायक मान्छे छैन, कोही पनि खुसी छैन, उद्योगपतिहरू खुसी छैनन्। नेपालमा ठेकेदार काम, ठेक्कापट्टाको काम गर्ने मान्छे ठिकै छैन। एक वर्षसम्म काम गरेको अरबौँ रुपियाँ राज्यले काम गरेको पैसा दिँदैन। नेपालमा सहकारीमा पैसा राखेर पैसा डुब्दैन भन्ने विश्वासै ग्यारेन्टी छैन। ब्याङ्कमा पैसा राखेर डुब्दैन भन्ने पनि अब ग्यारेन्टी छ। ब्याङ्कले सबै लिलाम, विदेशी ब्याङ्कले अझ नेपालमा आएपछि त सबै नेपाली जनताको पैसा घरबार लिलाम गरेर लैजाने गए। विदेशी आएर नेपालमा प्लटिङ उद्योग खोलेर नेपालको खेतीयोग्य जमिनमा सबै प्लटिङ गरेर विदेशीले पैसा त्यसबाट एकको 100 बनाएर 1 करोड खर्च गरेर 100 करोड नाफा गरेर नेपालबाट पैसा विदेश गइरहेछ सबै। नेपालमा चाहिँ जातीय राज्य बनाएर जात जातिको बिचमा झगडा गराएर जातले चाहिँ त्यो झगडाको कारणले आफ्नो रोजगार छोडेका छन्। नेपालमा माओवादीको कारणले तपाईँको 15 लाख टेलरिङ काम गर्ने, हामीले जुन हाम्रो भाषामा नेपालीमा जनबोलीमा दमाई भन्छन् भनौँ, कपडा सिउने जात भनेर 15 लाखलाई चाहिँ त्यो पेसाबाट उन्मुक्त गराएर अनि यो बाहुनवाद, साम्राज्यवाद यसो किसिमको भनेर रोजगारविहीन बनाइसकेपछि ती के काम गर्ने, जे काम गरेर खाएका थिए त्यो काम गर्न नभएपछि ती विदेश जान बाध्य भए। बाजा बजाउने त्यस्तै छन्, गीत गाउने त्यस्तै छन्, यो हाम्रो संस्कार संस्कृतिमा गर्ने त्यस्तै छन्। नेपालले अरबौँ रुपियाँको कलाकारी एउटा कलाका काष्ठ कलाबाट चाहिँ उद्योग गरेर अरबौँ रुपियाँ आम्दानी गर्ने काष्ठ कला बन्द गरेको छ। काठ नै नपाउने, किन्न नपाउने, कलाकारले काठ किन्न पाउँदैन। नेपाल काठै काठको देश हो, काठ चाहिँ किन्न पाउँदैन। कलाकारीमा चाहिने काठको उद्योग बन्द गरिदिएको छ। अनि निर्यात हुने वस्तु उत्पादन हुन सकेका छैन। सबै चिजमा सर्वत्र सबै मान्छे असन्तुष्ट छन्, सबै मान्छे भयमुक्त छैनन्। नेपाली कोही पनि भयमुक्त छैन, म मात्रै भयमुक्त छु, म यसरी बोलेको छु। अब म जस्ता थोरै दुई चारजना मान्छे नेपालमा होलान् भयमुक्त, किनभने म मर्नबाट पनि डराउँदैन, योबाट पनि डराउने अवस्थामा छैन। त्यसकारण यो भयमुक्त समाजबाट लिएर आउनलाई राज संस्था र वैदिक संस्कार दुइटै चाहिँ हाम्रो वैदिक संस्कारले मानेको राज संस्थालाई पुनर्स्थापन नगरिकन यो भयबाट नेपाली समाज जीवन्त रहन सक्दैन, नेपाल स्वतन्त्र सार्वभौम मुलुक हुन सक्दैन। त्यसकारण चाहिँ यो चाहिन्छ भन्ने जति छिटो नेपाली जनताले बुझ्छन् त्यति छिटो राज संस्था फर्किन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।